आदरणीय प्रभुका जन, हाम्रो आदरणीय एल्डर बा, एल्डर नियामा नभए तापनि अनि एल्डर बा, एल्डर नियामा सबैलाई मण्डली परिवारमा जय मसीह भन्न चाहन्छु। हालेलुया। हाम्रो राजेन अङ्कल अनि परिवार सबैलाई पनि, भाइ शोभित र परिवार सबैलाई पनि धेरै सम्झना छ हैन। अनि प्रभु महिमित हुनुहुन्छ, प्रभु शक्तिशाली हुनुहुन्छ। हामी सबैको मनोकांक्षा परमेश्वरले पुरा गरिदिनुहुन्छ, तर असल मात्रै। हालेलुया, हालेलुया। मैले हिजो जस्तै एउटा कुरा, मैले प्रभुको दासबाट एउटा वचन सुन्दै थिएँ, अनि त्यो वचन चाहिँ के भन्नुभयो भने एउटा लाइन भन्नुभयो, परमेश्वरले चाहिँ मान्छेको बाटो सोझो बनाउनु हुँदैन अरे, मान्छेले सोचेको बाटो, तर परमेश्वरले मान्छेको निम्ति राखिदिएको बाटो चाहिँ सोझो बनाइदिनुहुन्छ अरे। अनि मान्छे चाहिँ आफ्नो बाटोमा होइन, तर परमेश्वरको बाटोमा चाहिँ परमेश्वरले हिँडेको चाहनुहुन्छ अरे। अनि त्यो कुराले मलाई भित्र क्या हो, मनमा दिमागमा रह्यो, मलाई त्यो कुरा छ्याप्पै रह्यो। अनि परमेश्वरले राखेको बाटो अनि मानिसले आफैले आफैलाई आफ्नो निम्ति बनाएको बाटोमा कति फरक छ। परमेश्वरले चाहिँ बनाएको बाटो र मानिसले बनाएको बाटोमा फरक यो छ, मानिसले बनाएको बाटोले चाहिँ भौतिक जीवनको फाइदाको निम्ति गर्छ, विलासिताको निम्ति बाटो बनाउँछ, आफ्नै फाइदाको निम्ति बनाउँछ, आफ्नै परिवारको निम्ति बनाउँछ, बाटो त्यस्तो हुन्छ। हालेलुया है। तर जिउँदो परमेश्वरले चाहिँ त्यस्तो किसिमको बाटो बनाइदिनु हुँदैन। परमेश्वरले बनाइदिएको बाटो चाहिँ यो पृथ्वीको निम्ति मात्र नभएर अनन्तताको निम्ति त्यो बाटो परमेश्वरले बनाइदिनुहुन्छ। अनि त्यही बाटोमा परमप्रभु परमेश्वरले प्रत्येक व्यक्ति हिँडोस् भन्न चाहनुहुन्छ। मानिसले बनाएको बाटो चाहिँ यो पृथ्वीमा अनि अहिले यही घडीको निम्ति मात्रै फाइदाजनक होला होइन, यही घडीको निम्ति मात्रै उसलाई के भन्छ सुविधाजनक होला, तर परमप्रभु परमेश्वरले बनाएको बाटो चाहिँ, परमप्रभु परमेश्वरले रोजिदिएको त्यो थोक चाहिँ यस ठाउँमा मात्रै नभएर अनन्तसम्मको निम्तिको त्यो बाटो हुँदछ। अनि त्यो चाहिँ त्यस बाटोमा हिँड्ने चाहिँ थोरै मात्रै हुन्छ। अनि धेरैजना व्यक्तिहरूले यो कुरा बुझिरहेका हुन्छन्, हामीले इच्छा गर्ने हो त्यसमा परमेश्वरको इच्छा होस् भनेर प्रार्थना गरौँ भनेर। होइन, त्यो मात्रै होइन, तर हाम्रो इच्छा मात्रै होइन, परमेश्वरको इच्छालाई पनि त्यहाँ खोज्नु जरुरत छ। अनि परमेश्वरको इच्छा चाहिँ के छ हामीले गर्दै गरेको ठाउँमा, यदि होइन भनेदेखि होइन हुन सक्नुपर्छ। हालेलुया है। कतिवटा हामीले प्रार्थना गर्दै जाँदा, हामीले बुझ्दै जाँदाखेरि धेरैचोटि भन्दा धेरै मानिसहरूले चाहिँ यो चाहन्छन् कि प्रियजन हो, प्रार्थना गरी गरी माग्ने व्यक्तिले उसले सोचेको अनुसारले प्रार्थना गरिदियोस् भनेर, तर उसले सोचेर उसले बुझेर गरेको प्रार्थनाले, उसको अनुसारले, उसले चिताएको अनुसारले गरेको प्रार्थनाले समस्या समाधान भइराखेको हुँदैन। तर प्रार्थना यो किसिमले गर्नुपर्छ प्रियजन हो कि ठोस प्रमाण, ठोससँगले त्यो गरेको प्रार्थनाले काम गर्न सकोस्, कि वारोस् कि पारोस् हुने किसिमले प्रार्थना गर्नुपर्छ। बाँसगारीमा ढुङ्गा हाने चाहिँ हामीले प्रार्थना गर्नु हुँदैन, त्यो लागे लाग्छ, भेटे भेट, नभेटे 78 भन्छ होइन, भनाइ लागे लाग्छ नलागे लाग्दैन होइन। हामीले गरेको प्रार्थना चाहिँ बिना कामको हुनु हुँदैन, त्यो प्रार्थनाले चाहिँ काम गरेरै फर्किनुपर्छ, कि उँभो जाओस् कि उधै आओस्, त्यो प्रार्थनाले चाहिँ सिधै कुरा भन्नुपर्छ भने है। अनि यस्तो किसिमको हुनुपर्छ। अनि यस्तो किसिमको प्रार्थना यदि हामीले गऱ्यौँ भनेदेखि त्यसले चाहिँ हामीलाई के गराउँछ भनेदेखि चाहिँ परमप्रभु परमेश्वरमा हामी रहिराखेको कुरा जनाउँछ। यो प्रार्थना त्यस्तो किसिमको हुनुपर्दछ। तर मैले आज तपाईँहरूको सामु प्रार्थनाको विषयमा वचन भन्न आँटेको चाहिँ होइन, तर मैले भन्ने कुरा वचन चाहिँ अर्कै किसिमको छ। हालेलुया है। परमेश्वरले चाहिँ मैले वचन चाहिँ अर्कै तयार गरेको हो, दाउद र गोलियातको विषयमा। तर अघि आराधना गर्दै गर्दाखेरि चाहिँ मलाई फेरि अस्ति नै मैले जवान सङ्गतिमा मलाई वचन बोल्न दिएको बेलामा त्यो कुरा मलाई भन्न फेरि पनि भित्र हृदयमा उत्सुकता भयो। अनि म त्यही कुरा तपाईँहरूको सामु जवानहरूलाई भनेको वचन म तपाईँहरूको सामु भन्नु मन परेको छ। अनि त्यो भित्र हृदयमा मलाई प्रेरणा त्यसरी क्या त्यो कुरा पो भनौँ कि जस्तो लाग्यो। परमप्रभु परमेश्वरमा हाम्रो सम्बन्धको विषयमा भनौँ या परमप्रभु परमेश्वरलाई हामीले कस्तो किसिमले जीवन अर्पण गरेका छौँ भनौँ या नुन जस्तो चखिलो छ है, नुन जस्तो किसिमको छ, हाम्रो जीवन कसरी नुन जस्तो चखिलो हुन्छ त्यस्तो किसिमको बनाउने किसिमको वचन परमप्रभुले भनौँ या येशू ख्रीष्टले हामीलाई किन नुन भन्नुभयो त है? प्रभु येशू ख्रीष्टले हामीलाई किन नुन भन्नुभयो त भन्ने विषयमा तिमीहरू पृथ्वीका नुन हौ, नुनको स्वाद गयो भने त्यो केले नुनिलो पार्ने? आउनुहोस् हामी मत्तीको पुस्तक निकालौँ त, त्यहाँनिर प्रश्न लेखेको छ। मत्तीको पुस्तक 5:13, यहाँ यसरी लेखिएको छ, तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पारिने र त्यो त बाहिर फालिन र मानिसका खुट्टाले कुल्चन बाहेक अरू केही कामको हुँदैन। हालेलुया। यहाँ वचनमा यसरी लेखिएको छ, हामी चाहिँ प्रभु येशू ख्रीष्टमा को अरे? प्रभु येशूले के भन्नुभएको छ? नुन हौ, त्यही पनि कहाँको? पृथ्वीको। हामी चाहिँ पृथ्वीमा भएका नुनहरू हो। अनि त्यो चाहिँ नुन चाहिँ कस्तो हुन्छ? टेस्ट भएको, स्वादिलो हुनुपर्छ। नुन चाहिँ कस्तो हुन्छ? स्वाद भएको हुन्छ। पवित्र वचनमा यसरी लेखिएको छ। अनि म यो वचनलाई यो 5:13, मत्ती 5:13 को वचनलाई म यहीँ राख्छु अहिलेलाई, फेरि पनि म आउँछु। म नि यो पवित्र वचन अनुसार अनि बाहिरी संसारिक रीतिरिवाजहरूले नुनलाई कसरी महत्त्वपूर्ण दिएको छ, म आज एउटा प्रिचरको होइन, एउटा टिचरको रूपमा तपाईँहरूको सामु वचन प्रस्तुत गर्दैछु। हालेलुया। है, यहाँनिर वचनमा यसरी लेखिएको छ इङ्ग्लिसमा, there is more to salt than meets the taste भनेको छ। यो चाहिँ नुन चाहिँ हामीले भन्ने बित्तिकै के आउँछ त भन्दा नुनको स्वादको कुरा आउँछ। नुनमा चाहिँ एउटा चकिलोपना है, जिब्रोमा नुन लाउँदा कस्तो हुन्छ? सब्जीमा नुन लागेको छैन भने के हुन्छ? खल्लो हुन्छ नि हौ, त्यो त मिठो हुँदैन। अनि फेरि नुन सुरुमै त्यो लगाएको छैन र पछि थपेको छ नुन भनेदेखि त्यो पनि सब्जी मिठो हुँदैन, फेरि खासै टेस्टिलो चाहिँ हुँदैन, स्वादिलो चाहिँ हुँदैन। अनि यहाँनिर चाहिँ salt has been used in many cultures as a valuable commodity. यो चाहिँ नुन चाहिँ नेपाली समाजमा मात्रै होइन, सारा पृथ्वीभरिका जनसमुदायमा नुनलाई चाहिँ चलाइराखेको कुरा छ। नुन मान्छेलाई चाहिन्छ, हरेक व्यक्तिलाई नुन चाहिन्छ। हाम्रो सृष्टिले चाहिँ खालि गुलियो कुराहरू मात्रै खाइराखेको अवस्था थियो पोहोरको समयमा। अनि उसको जीवनमा सुगर चाहिँ हाई भएछ, नुन कम्ती छ। अनि त्यो भएर नानी त त्यो घाँटी दुखिरहेको अवस्थामा नखाएर नखाएर नानी त पुरा त्यो बाथरुम गएको थियो, नानी त लालक लुलुक भएर धचाक धुचुक भई, ऊ त अब पुरै त्यो लालक लुलुकै भई। अनि एम्बुलेन्स बोलाएको, एम्बुलेन्स बोलाएर नानीको त्यो सुई लगाउन खोज्छ, सुई लगाउँदा पनि नानी नबिउजेकी, होसमै नआएकी। अनि निकै बेर पछाडि अनि होसमा आई। त्यहाँदेखि नि त्यो एम्बुलेन्सको मान्छे पनि आत्यो। अनि एकछिन पछाडि निकै बेर पछाडि मात्रै नानी बिउजे जस्तो भयो। अनि यताउता हेऱ्यो, डेडी म कहाँ छु भने, तँ एम्बुलेन्समा छेस् त, हामी हस्पिटल गएको भने, ए भने। अनि त्यहाँदेखि अनि त्यो बोलेको देखेर अनि त्यहाँदेखि हस्पिटलमा लाग्दाखेरि यो नानीको सुगर चाहिँ मात्रै बढी छ, नुनै छैन भन्यो। अनि त्यहाँदेखि नानीलाई चाहिँ के गर्यो त भन्दा त्यो सोडियम भएको जुसहरू के के जाति खुवाउन लगायो अनि त्यसरी छुट्टिदियो। नुन शरीरमा छैन भने शरीर कमजोर बन्छ। नुनको मात्रा चाहिँ शरीरमा छैन भनेदेखि, रगतमा छैन भनेदेखि चाहिँ के हुन्छ त, शरीर कमजोर बन्छ। अनि नानी त्यसरी फ्रेन्ड भयो है। अनि यो नुन चाहिँ विभिन्न प्रकारको समाजहरूमा छ। यो नेपाली समाजले मात्रै नुन खाने होइन, कसैको अलि चर्को खाने बानी हुन्छ, कसैको अलि मलिनो खाने हुन्छ, तर खाना त खान्छन् है। प्रत्यक्ष रूपमा नुन खाएन भने पनि त्यो नुन भएको खाने कुराहरू, पेय पदार्थहरू मानिसहरूले खाइरहेका हुन्छन्, तर इन्डाइरेक्ट रूपमा नुन चाहिँ खाइराखेकै हुन्छन्। मान्छेको शरीरमा नुनको आवश्यक परिरहेकै हुन्छ है। The word salary comes from an ancient word meaning salt money. यो स्यालेरी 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 भन्छ नि, मान्छेले महिनावारी पाउने पैसा हुन्छ, अनि सागको अब कम्पनीले दिने पैसा, आज तेरो स्यालेरी कति आयो भनेर भन्छ, आज मेरो यति आयो। अब त्यही त हो नि होइन, स्यालेरी भने चाहिँ ठिक अब महिनामा कति दिनेछ, हप्तामा 15मा कति दिनेछ, त्यही जति छ त्यति आउँछ। अनि यो स्यालेरी भन्ने शब्द चाहिँ सल्ट मनी भन्नेबाट डिराइभ भएको रहेछ, आएको रहेछ सल्ट मनी। अनि त्यतिखेरको बेलामा उहिले पहिलाको रोमी साम्राज्यमा चाहिँ सिपाहीहरूले चाहिँ पाउने पैसालाई चाहिँ तेरो सल्ट मनी, तेरो नुनको सोझो कति आयो भन्न खोजेको नि नेपालीबाट भने है, तेरो पैसा चाहिँ कति छ, कति आयो भन्दाखेरि भन्छन् भनेदेखि चाहिँ सल्ट मनी भन्ने कुरा रेफर त्यसरी गर्दो रहेछ। अनि यो अनि कसैले कसैलाई पैसा दिनु पर्दाखेरि पनि रोमी साम्राज्यवादमा सोल्जरहरूले उनीहरूले महिनाभरि पाउने पैसाको निम्ति पनि उनीहरूले सल्ट मनी भनेर भन्दो रहेछ। अनि त्यहाँदेखि अर्को कुरा के छ भने salt has also been used to express promise and friendship between people. अनि यो नुन चाहिँ त्यतिखेरको बेलादेखि चाहिँ साथीहरूलाई साथी बनाउँदाखेरि चाहिँ प्रमिस गर्छ नि, आजको दिनदेखि फल्ना व्यक्ति र म चाहिँ एकदम साथी है भन्दाखेरि चाहिँ नुनलाई साक्षी राखेर, नुन त्यहाँनिर राखेर चाहिँ साक्षी राख्ने चलन त्यस बेलादेखि चलिरहेको रहेछ रोमी कुरा यसमा हैन। अनि it was even considered by the Greeks to be divine. अनि यो ग्रिकहरूले चाहिँ यो आत्मिकतामा चाहिँ नुनलाई चाहिँ आत्मिकताको स्तरमा दिएको रहेछ ग्रिककोहरूले चाहिँ। अनि today is many Arab culture, if two men partake of salt together, they are sworn to protect one each other. अब नुनलाई साक्षी राखेर अरबियनहरूले, अरबको मान्छेहरूले चाहिँ एक अर्कालाई सुरक्षा दिने कामहरू गर्दो रहेछ नुनलाई चाहिँ तर साक्षी राखेर। अनि त्यति मात्रै होइन, कुनै व्यक्तिसँग रिसिभी भएको छ, पहिला दुश्मनी भएको छ, झगडा भएको छ, तर फेरि मिल्नु पर्यो भनेदेखि चाहिँ नुन चाहिँ एकअर्काको काँधमा राखेर, कुममा राखेर, मैले रिसिभी भएको व्यक्तिकोमा राखेँ, उसले मेरो काँधमा यसरी राख्यो, आजको दिनदेखि उसो तिमी र म यो नुनको साक्षी छ, झगडा गर्ने छैनौ, फेरि मेलमिलाप हुनेछ भनेर यो नुनको चलन त्यसरी नुनबाट मानिसहरूले त्यसरी साक्षी राख्ने काम त्यस बेलादेखि मानिसहरूले नुनलाई त्यति साह्रो महत्त्व दिएको कुरा रहेछ। यो बाहिरीको कुरा भयो हैन। अनि in some cultures people throw salt over their shoulder and then they make a promise. Who knew sodium chloride was so important? वचनमा यसरी यहाँनिर यो मानिसहरूको कल्चरमा यसरी उनीहरूले चाहिँ यो नुन चाहिँ सोडियम क्लोराइड भनौँ या नुन चाहिँ मान्छेको जीवनमा नभई नहुने अनि यसको चाहिँ धेरै ठुलो महत्त्व छ भनेर चाहिँ उनीहरूले धेरै ठुलो भनौँ महत्त्वपूर्ण दिइरहेको कुरा छ। अब इन the ancient world, पुरानो जमानामा ingesting salt was a very Was a way to make an agreement legally binding. अब पुरानो जमानामा चाहिँ कुनै पनि छलफल गरिन्छ, सरसल्लाह गरिन्छ, अनि त्यहाँ सरसल्लाह गरिसकेपछि नुनमा हात राखो, सबैले टेस्ट गरो, अनि आज यो नुनको साक्षी छ, आजदेखि यो बनाएको कुरा चाहिँ पारित भयो है भनेर नुन राखेर चाहिँ त्यहाँ पारित गर्ने कामहरू गर्दो रहेछ है। एग्रिमेन्टलाई चाहिँ लिगली बाइन्डिङ गर्ने काम, अब यो पूर्ण पालन हुनेछ भनेर नुनको साक्षी राखेर त्यसरी गर्ने कुरा हुँदो रहेछ। If two parties enter into an agreement, दुईटा पार्टीहरू चाहिँ एउटै होइन एग्रिमेन्टमा चाहिँ इन्टर गर्नु पर्यो भनेदेखि तिनीहरूले त्यसरी गर्दो रहेछ। They would eat salt together in the presence of witness. अनि साक्षीहरूको बिचमा सँगै मिलेर दुइटै पार्टीले अनि त्यो नुन चाख्ने काम गर्दो रहेछ। अनि त्यो चाहिँ प्रमिसलाई, उनीहरूले गरेको एग्रिमेन्टलाई चाहिँ सही ठहर्याउने काम नुन त्यसरी प्रयोग गरेको रहेछ है। अब पवित्र वचन यी सबै कुराहरू छ होइन। And that act would bind their contract है। King Abijah speech in Second Chronicles 13:5, Second Chronicles दोस्रो इतिहास 13:5 mention just such as a salt covenant. बाइबलको वचनले चाहिँ के भन्छ त अब यो नुनको विषयमा हेर्ने हो भनेदेखि इतिहासको दोस्रो इतिहासको पुस्तक खोज्नुहोस् त, अनि 13:5 यहाँ वचनमा के लेखेको छ त? के तिमीहरूलाई थाहा छैन कि परमप्रभु इजरायलका परमेश्वरले नुनको सोझो हुने करारद्वारा सधैँको निम्ति दाउद र तिनका सन्तानलाई इजरायलमाथि शासन गर्न राज्य दिनुभएको हो? यहाँ वचनमा यसरी लेखिएको छ, नुनको सोझो हुने, नुनको जस्तो सोझो हुने। त्यहाँ चाहिँ अर्को के शब्द लेखिएको छ? करारद्वारा दाउद र दाउदको सम्पूर्ण परिवार सन्तानमाथि चाहिँ इजरायलको राजा हुनुपर्छ है भनेर चाहिँ त्यहाँ करार बाँधिएको थियो। नुनलाई त्यहाँ साक्षी राखेर, नुन राखेर त्यहाँ करार बाँधिएको थियो परमप्रभु परमेश्वरले सारा इजरायलीहरूको माझमा। परमप्रभु परमेश्वरले चाहिँ यसरी नुनलाई साक्षी राखेर परमेश्वरले चाहिँ इजरायलमाथि सधैँ राज्य गरोस् भनेर दाउदसँग करार बाँध्नु भएको थियो। हेर्नुहोस् त, वचन नुन चाहिँ यति साह्रो कुरा छ। हालेलुया है, नुन चाहिँ यस्तो कुरा छ। अब mention, don't you know that the Lord, the God of Israel, has given the kingship to Israel, to David and his descendant forever by a covenant of salt? Here, Abijah refers to the strong, legally binding promise of God to give Israel to David and his sons forever. मैले इङ्ग्लिसको कुरा पनि पढ्दैछु किनकि हाम्रो नयाँ पिँढीहरूले बुझुन् भनेर। Do you guys understand? Yeah? Okay. है, परमेश्वरले त्यसरी करार बाँध्नु भएको थियो, नुनको साक्षी राखेर नुनसँग करार बाँधेर दाउद राजालाई र उसको सन्तानलाई सदाको निम्ति इजरायलमा राजा होस् भनेर वचनमा यसरी लेखेको छ। अनि पुरानो नियममा the Old Testament law commands the use of salt in all grains offering and makes clear that the salt of the covenant should not be missing from the grain offering. Leviticus 2:13, लेवीको पुस्तक 2:13 यसरी लेखेको छ, हरेक अन्न बलिमा चाहिँ नुन मिसाइएको होस्, नुन लगाइएको होस्। जसले अन्न बलि मन्दिरमा लगेर अर्पण गर्नु पर्थ्यो, चढाउनु पर्थ्यो, त्यो व्यक्तिले चाहिँ अन्न बलिमा चाहिँ नुन मिसाउनु नै पर्थ्यो।
अनि नुन मिसाएर मात्रै अन्न बलि अर्पण गर्नु पर्थ्यो। हालेलुया। है, यहाँ वचनमा यसरी लेखेको छ, लेबीको पुस्तक 2:13 पढिदिनुहोस् त कसैले। Book of Leviticus chapter 2 verse 13।
आफ्ना सबै अन्न बलिका भेटी तिमीहरूले नुनले नुनिलो बनाउनु र आफ्ना परमेश्वरका करारको नुन रहित आफ्नो कुनै पनि अन्न बलि हुन नपाओस्।
हेर्नुहोस् त यहाँ के भनेको छ त, नुन हालेर त्यो अन्न बलिलाई चाहिँ नुन मिसाएर अनि करार त्यहाँनिर बाँधेर, करार नबाँधिकन, नुन नहालिकन, नुन हालेर करार नबाँधिकन चाहिँ अन्न बलि नचढाउनु भनेको छ। नुन हाल्नु, त्यो अन्नलाई चाहिँ बलिदान चढाउनको निम्ति त्यहाँ करार बाँध्नु, अनि त्यहाँदेखि चाहिँ नुन भएको अन्न बलि चाहिँ चढाउनु भनेर परमेश्वरको वचनमा यसरी उद्धृत लेखिएको छ। नुन यति साह्रो महत्त्व छ प्रियजन हाम्रो क्रिस्चियन जगतमा। पुरानो जमानादेखि चलिआएको नुन हो यो। अनि यो नुन चाहिँ प्रियजन परमेश्वरले पनि चलाउनु भएको कुरा हो। अनि परमेश्वरको महिमाको निम्ति पनि नुन धेरै आदर योग्य छ। हालेलुया।
हालेलुया।
है, अनि त्यो
आफ्ना सबै बलिमा नुन पनि चढाउनु।
हेर्नुहोस् त, आफ्ना सबै अन्न बलिहरूमा चाहिँ नुन पनि सँगसँगै चढाउनु पर्छ। वचनमा यहाँ यसरी लेखिएको छ। अनि म फेरि पनि पढ्छु यहाँ इङ्ग्लिसमा। Since the Levitical priest did not have land of their own, God promised to provide for them via the sacrifice of the people, and he called this promise of provision a salt covenant. अब हेर्नुहोस् त, इजरायलीहरूलाई चाहिँ उनीहरूको आफ्नै निम्ति उब्जाएर खाने, खेती किसानी गरेर खाने, आफ्नो निम्ति लेबीहरूको निम्ति आफ्नो निम्ति केही जग्गा जमिनहरू थिएन। तर जति पनि इजरायलीहरूले अरू जग्गा जमिन भएकोहरूले मन्दिरमा ल्याएर त्यो चढाउँथे, त्यो चढाएको कुरा मात्रै लेबीहरूले खानु पाउँथे। अनि यहाँ वचनमा यसरी लेखेको छ, गन्तीको पुस्तक 18:19, Book of Numbers chapter 18 verse 19। Book of Numbers chapter 18 verse 19। मैले इङ्ग्लिसमा पनि के किन भनेको भने यो इङ्ग्लिसको बाइबल बोक्ने बुइनीहरूको निम्ति दिएको, भाइको निम्ति दिएको, भाइहरूको निम्ति हो। Book of Numbers, it's in Old Testament, okay? Hallelujah.
Hallelujah.
पढिदिनुहोस् त कसैले,
इजरायलीहरूले चढाउने पवित्र बलिहरूबाट अलग गरिएका सबै भाग मैले तँलाई र तेरा छोराछोरीहरूलाई निरन्तरको असंख्य स्वरूप दिएको छु। परमप्रभुको सामुने तँ र तेरा सन्तानका निम्ति यो सदा सर्वदाका नुनको करार हो। आमेन।
हेर्नुहोस् त। अब त्यहाँ लेबीहरूले पाउने भाग र अंश पनि इजरायलीहरूबाट मात्रै थियो, ताकि उनीहरूको के थिएन त, जग्गा जमिन थिएन, आफैले परिश्रम गरेर कमाउनु पर्ने थिएन। तर सारा इजरायलीहरूले ल्याएर दिएको कुरा चाहिँ दिनुपर्छ अनि त्यसबाट खाएर बाँच्नुपर्छ भन्ने चाहिँ नुनको करार गरेर त्यहाँनिर परमेश्वरले दिन लाउनु भएको थियो इजरायलीहरूलाई। इजरायलीहरूले करार बाँधेका थिए नुनसँग कि उनीहरूले दिनै पर्थ्यो लेबीहरूलाई, अनि त्योद्वारा उनीहरू खान पाउँथे, उनको सन्तानले खान पाउँथे, लेबी र उनका सन्तानहरूले त्यसरी खानु पर्थ्यो। अनि त्यो पनि करार कहाँबाट बाँधियो? नुनद्वारै बाँधियो करार, परमेश्वरको वचनद्वारा। हेर्नुहोस् त, यसरी नुन यसरी उद्धृत गरिएको छ। Salt has always been known for its preservative properties, and it is also possible that God instructed the use of salt so that the meat would last longer and taste better. अनि परमेश्वरले चाहिँ नै हो यो नुन यसरी बनाउनु भएको कि मासुमा मिसाएर राख्यो भनेदेखि धेरै लामो समयसम्म त्यो मासु नकुइकन बस्छ, नुन लगाएर राखेको मासु। अनि लामो समयसम्म राखेर लेबीहरूले त्यो खानु सक्दथे।
परमेश्वरले त्यस बेलाको समयमा रेफ्रिजरेटर थिएन है, मासुलाई जिउको त्यो बनाएर राख्ने, धेरै लामो समय राखेर खाने। तर त्यस बेलामा रेफ्रिजरेटरको साटोमा सुरक्षा गर्ने चाहिँ नुन थियो मासुलाई। अनि मासुलाई चाहिँ कुहिनु दिँदैन थियो नुनले। अनि धेरै समयसम्म राखेर त्यो मासु काटेर उनीहरूले पकाएर खान सक्थे। त्यो मासु नुनले सुरक्षा गरेर। हालेलुया। है, नुनले कुहिनबाट रोकाएको कारणले गर्दा। And it is also possible that God instructed the use of salt so that the meat would last longer and taste better, and thus be of more value to the priest who depend upon it for their daily food. English बोल्ने नानीहरूको निम्ति पढेको मैले। हेर्नुहोस् है, the idea of a salt covenant carries a great deal of meaning because of the value of salt. हेर्नुहोस् त, यहाँ यसरी त्यो नुनको करार बाँध्ने आइडिया र दिमाग होइन, बुद्धि चाहिँ विवेक चाहिँ ले चाहिँ धेरै ठुलो डिल गरेको छ, धेरै ठुलो एउटा महत्त्वपूर्ण भूमिका खेलेको छ, किनकि नुनको महत्त्व चाहिँ धेरै महान रहेको छ। Hallelujah. Today salt is easy to come by in our culture. हेर्नुहोस् त, अनि नुन चाहिँ हामीले सजिलैसँग हाम्रो घर घरमा हामीले पाउन सक्छौँ, अनि यसको मूल्य पनि थोरै छ नुनको, होइन? तर जहाँ जहाँ हामी पाउँछौँ त्यो नुन साह्रै प्रशस्तै पाइन्छ, तर महत्त्व नभएको जस्तो छ, तर त्यो नभइकन पनि हुँदैन फेरि। नुन त्यस्तो खालको कुरा हो, तर यो अति नै महत्त्वपूर्ण कुरा हो। And we don't necessarily need it as a preservative because of refrigeration, but to the people of Jesus' day, salt has an important and precious commodity. So when Jesus told his disciples that they were the salt of the earth. हेर्नुहोस् त, अब पहिलाको जमानामा रेफ्रिजरेटर थिएन मासुलाई सुरक्षित राख्न, तर परमेश्वरले चाहिँ मासुलाई सुरक्षित राख्नको निम्ति नुन प्रयोग गर्नुपर्छ भनेर मानिसहरूलाई प्रेरणा दिनुभएको थियो, अराउनु भएको थियो, ताकि त्यो नुन मासुलाई राखेर धेरै लामो समयसम्म प्रिजर्भ गरेर राखेको थियो, अनि मानिसहरूले डेली बेसिसमा चलाएर खानु सक्दथ्यो। दिनानुदिनको खानेकुरामा उनीहरूले प्रयोग गरेर खान सक्दथे। अनि त्यो मासुलाई सुरक्षित मात्रै पार्ने होइन नुनले, तर त्यसलाई स्वादिलो पनि बनाउने काम गर्दथ्यो। अनि त्यसरी नुन परमेश्वरले एकदम महत्त्वपूर्ण नुनलाई परमेश्वरले दिनुभएको छ। हालेलुया। त्यही भएको कारणले गर्दा येशूले चाहिँ मत्तीको पुस्तक 5:13 के भन्नुभयो? तिमीहरू के हो? पृथ्वीका नुन हौ। हालेलुया। नुन चाहिँ प्रिजर्भेटिभ छ, सुरक्षित छ, सुरक्षित गराउने किसिमको छ। अब हामी नुनले चाहिँ सुरक्षा दिन्छ भनेदेखि प्रभु येशूले हामीलाई नुन हौ भन्नु मतलब के हो त? हामी सुरक्षित छौँ। हालेलुया। हामी प्रोटेक्टिभ छौँ, हामी प्रोटेक्ट भएकाहरू छौँ। जस्तो नुनले मासुलाई सुरक्षा दिएको छ, अब हामी पनि त्यस्तै सुरक्षित बनिसकेका छौँ। अब हाम्रो त्यहाँ कुनै पनि डिस्ट्रक्सन भन्ने छैन, हामीलाई कसैले डिस्ट्रोय गर्नु सक्दैन, न त भत्काउनु सक्छ। दुष्ट दियाबलसको जराहरू नष्ट भएको छ। हालेलुया। किनकि येशूले भन्नुभएको छ तिमीहरू पृथ्वीका नुन हौ, अनि हामी सुरक्षित छौँ। हालेलुया। प्रभुको वचनले यहाँनिर यसरी भनेको छ, हेर्नुहोस् त। So when Jesus told his disciple that they were the salt of the earth, he have value in this world and are to have a Preserving influence. अब हेर्नुहोस् त, प्रभु येशूले चाहिँ हामीलाई चाहिँ पृथ्वीमा महत्त्वपूर्ण नुन जस्तै महत्त्वपूर्ण ठान्नु भएको थियो अनि सुरक्षित छन् यिनीहरू भन्नुभएको थियो र अनि यस पृथ्वीमा हामीलाई नुनसँगको महत्त्व हामीलाई दिनुभएको छ र तिमीहरू पृथ्वीका नुन हौ भनेर भन्नुभएको छ। हालेलुया। तर एउटा कुरा चाहिँ म के कुरा भन्न चाहन्छु, मत्तीको पुस्तक 5:13 लेखेको वचन, नुनको स्वाद गयो भने चाहिँ फेरि केले स्वादिलो पार्ने? नुन छ तपाईँहरूको घरमा, चाखो छैन त स्वाद, चर्को हुनु भने चर्कै छैन त। अरे अलिक यति टिपेर खायो छैन, मुठी नै टिपेर खायो नुनको स्वादै छैन, चर्कै छैन। अब त्यसलाई फेरि केले चाहिँ कुनै पनि थोक छँदै छैन नुनलाई, फेरि पनि नुनको स्वाद गइसकेपछि फेरि त्यसलाई स्वादिलो पार्न हो कि ल भन्नुहोस् त। तपाईँ र मेरो जीवनमा जीवनको महत्त्व अनि तपाईँ र मेरो जीवनको स्वादिलोपना चाहिँ फेरि हराएर गयो भने अब फेरि केले स्वादिलो बनाउने, महत्त्व फेरि केले बनाउने? जस्तो नुनको भ्यालुएबल छ, नुन जस्तो किसिमको त्यो, हालेलुया। परमेश्वर र पुराना मानिसहरूले नुनलाई यति ठुलो महत्त्व दिएका थिए, करार बाँध्नको निम्ति नुनलाई महत्त्व दिएका थिए। परमेश्वरले धेरैचोटि नुनसँग मानिसहरूसँगको करार बाँध्नु भएको छ, नुनलाई साक्षी राखेर। परमेश्वरले महत्त्वपूर्ण दिएको कुरा छ नुन। अनि तपाईँ र मलाई प्रभु येशूले त्यही नुन हो भन्नुभएको छ। तर हाम्रो जीवनबाट नुनको स्वाद गयो भने त्यो केले फेरि नुनले पार्ने? हेर्नुहोस् त, खोइ मलाई हिजोदेखि खालि यस्तो वचनहरू बोल्नु आइरहेको छ, किन किन हामी एकदम प्रोटेक्टिभ छौँ, हामी स्वादिलो बन्नै पर्छ, हामी महानताको निम्ति हो, यो पृथ्वीको निम्ति होइन। प्रियजनहरू, हामी उठ्नुपर्छ हृदयमा अनि आत्मामा जागरुक हुनुपर्छ। हालेलुया। हामी यो पृथ्वीको सामान्य मस्तिष्कले बुझे अनुसारको होइन, महानताको बुझाइ हाम्रो हुनु आवश्यक छ। पवित्र आत्मामा र आत्मिकी स्तरको बुझाइ हाम्रो हुनु आवश्यक छ। हामी त्यो माथिल्लो स्तरको व्यक्तिहरू हौँ। थाहा छ, एक दिनको घटना, पत्रुस अनि यूहन्ना प्रभुले दुई तीनजना चेलाहरूलाई लिएर डाँडामा जानुभयो प्रार्थना गर्न। तर त्यहाँनिर चेलाहरूको आँखा खुलिएको छ। अनि त्यो आँखा खोल्दाखेरि प्रभु येशू प्रार्थना गर्दै गर्दा प्रभु येशूको वस्त्र चाहिँ सेतो भएर उज्यालो भएर बलेको छ। अनि त्यहाँ चाहिँ प्रभु येशू मात्रै हुनुहुन्थेन। हालेलुया। अरू को को थिए त्यहाँ? एलिया थिए अनि मोसा पनि थिए। उनीहरू प्रभु येशू अनि मोसा एलिया चाहिँ गफ गरिरहेका थिए। अनि त्यत्तिकैमा पत्रुस अलि झट्टै केही कुरा छिटो रियाक्सन गरिहाल्ने व्यक्ति, अनि उनले के भने त भनेदेखि, प्रभु यहाँनिर भएको हामी असल हुनेछ, म तपाईँको निम्ति एउटा मोसाको निम्ति एउटा एलियाको निम्ति र एउटा हाम्रो निम्ति म घर बनाउने छु, यहीँ बस्नु हामी, यहीँ ठिक छ भनेर भनिहाले। भन्दा भन्दै त्यहाँ बादल त ढाकिहाल्यो। हामीले यो पढेका छौँ नि होइन, सबैजनाले सुनेका पनि छौँ, नपढ्नेहरूले सुनेका छौँ यो घटना। बादलले ढाकेर त्यो बादलबाट एउटा आवाज आयो, यिनी मेरा प्रिय पुत्र हुन्, तिमीहरूले यिनीहरूको कुरा सुन भन्नुभयो। जसै त्यो भनिसकेका थिए, डाँडामा चढ्दै गरेको प्रभु येशू ख्रीष्ट जस्तो लुगामा हुनुहुन्थ्यो त्यो बल्ने लुगा हरायो, मोसा पनि हराए, एलिया पनि हराए, त्यो बादल पनि हरायो, प्रभु येशू मात्र त्यहाँनिर हुनुहुन्थ्यो। त्यसको मतलब उनीहरूको स्पिरिचुअल आँखा चाहिँ, यो आँखा चाहिँ आत्मिकी आँखा बनेको थियो त्यतिखेर। अनि चेलाहरूको त्यो स्तर चाहिँ फिजिकली स्तरबाट चाहिँ आत्मिकी स्तर, त्यो माथिल्लो लेभलको स्तर पुगेको छ। हाम्रो स्तर त्यो सामान्य स्तर होइन, त्यो माथिल्लो स्तर हाम्रो हुनु आवश्यक छ।
हामी त्यस्तो किसिमको मात्रै होइन, त्यो स्वाद गएको जस्तो नुन भएको व्यक्ति होइन हामी, तर स्वादिलो, त्यही पनि सदाको निम्ति प्रभु येशूले आफैले भन्नुभएको छ, तिमी के हो? पृथ्वीको नुन हो। हामी नुन भए जस्तो हुनुपर्छ। हालेलुया। हाम्रो जीवनबाट समथिङ गुड निस्किनै पर्छ, भ्यालुएबल थिङ निस्किनै पर्छ। हामीले हिजो मैले वचन तपाईँहरूको सामुमा भन्दै थिएँ, हाम्रो आँखाले हामीलाई कस्तो बनाउँदैछ? के हामीले हामीलाई आफैलाई तल्लो स्तरको बनाउँदैछ? हामीले आफैले आफैलाई त्यो नजरले हेर्दैछौँ? नो, त्यो नजरले होइन। हामी माथिल्लो नजरले हेर्नुपर्छ। हामी समथिङ इन गड्स प्रेजेन्स है, प्रभु येशूको उपस्थितिमा हामी केही न केही हो, हामी त्यो माथिल्लो स्तरको हो, हामी यो पृथ्वीको हुँदै होइन। मैले यो सम्झाउँदै गरेको चाहिँ तपाईँहरूको त्यो ज्ञानसम्म तपाईँहरू पुग्न सक्नु भएको छ। प्रत्येक विश्वासी जो यहाँनिर हुनुहुन्छ, जसले वचन युट्युबबाट सुन्दै हुनुहुन्छ भने पनि हाम्रो स्तर यो पृथ्वीको मात्रै होइन। हाम्रो स्तर चाहिँ अहिले नै यसै ठाउँमा हामी बोल्दै गर्दा हिँड्दै गर्दा पनि हाम्रो बस्ने ठाउँ, हामी बसिरहेको ठाउँ चाहिँ प्रभु येशू ख्रीष्टसँग रहेको छ। हालेलुया। पवित्र वचनमा हामी जाउँ त एफिसीको पुस्तक, त्यहाँनिर के लेखिएको छ? एफिसीको पुस्तक 2:6 यसरी लेखिएको छ, हामीलाई चाहिँ त्यस ठाउँमा राख्नु भएको छ अहिले जहाँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। प्रियजनो, संसारकै थोकमा हामी अल्मली राख्नु हुँदैन। अब छोडिदिउँ संसारको त्यो लत्थालिङ्गै पार्ने थोकहरू। हाम्रो परिवार बिथोल्छ, हामीलाई नष्ट बनाउँछ, हाम्रा छोराछोरीहरू लत्थालिङ्गै पार्छ। त्यो दुष्ट दियाबलसले त्यसलाई मौका नदिउँ हामीले। हाम्रो स्तर त्यो माथिल्लो स्तर हो। मैले केही समय अगाडि, 2-3 दिन अगाडि एउटा मैले दर्शन देखेको थिएँ। कुनै एकजना व्यक्ति छन्, ती व्यक्ति म कहाँ आए, पास्टर हुन्, एकदम जान पहिचान भएको व्यक्ति, तर तिनको जीवनबाट पास्टरीय स्वभाव अनि तिनको जयमसी भन्ने शब्द हराएको छ। अनि मैले उनलाई, तिमी पास्टर हो, फेरि पनि दर्शनमै मैले क्लेम गरिरहेको थिएँ, तिमी पास्टर हो, तिम्रो मुखबाट जयमसी निस्किनै पर्छ, तिमी जयमसी भन्ने व्यक्ति हो भनेर उसलाई फेरि म आफैले जयमसी भन्न लगेर आएको थिएँ। यो चाहिँ आत्मिक स्तरको, यो आत्माबाट उसलाई मैले फेरि प्रेरणा दिइराखेको छु। फिजिकली म यहाँ छु, तर भित्र हृदयबाट मेरो स्पिरिटले चाहिँ त्यो व्यक्तिलाई प्रोत्साहन दिइराखेको छ। उसको स्पिरिटमा म पुगिराखेको छु। दुष्ट दियाबलस, थाहा छ यसपालिको 10 दिनको फास्टिङ र प्रेयरले चाहिँ निकै ठुलो महान काम गरेको छ, ठुलो काम गरेको छ, अन्धकारको राज्य भत्केको छ। प्रियजन, मैले देखिसकेको छु, हारिसकेको छ त्यो दुष्ट दियाबलस। हाम्रा जवान भाइ बहिनीहरूको लाई गलत सङ्गतबाट पर्ने प्रभावबाट है परमेश्वरले छुटाइसक्नु भएको छ, छुटाउनुहुन्छ। अनि परमेश्वरले आफ्नो सन्तानलाई, आफ्ना छोराछोरीलाई फेरि पनि सङ्कलन गर्नुहुन्छ है। फेरि पनि कुनै बेला कुनै समय यस्तै समयको म आशा गर्छु। अनि त्यस बेला चाहिँ यसपालिको जस्तो अगुवाहरू मात्रै भेला हुँदैन, सबै प्रत्येक विश्वासी भेला हुनुपर्छ। अनि एकदम पवित्र आत्मा र शक्तिमा उपस्थिति भएर उहाँलाई काम गर्न दिनुपर्छ हामीले। अब मैले काम गर्ने होइन, तपाईँले काम गर्ने, तर उहाँ जो सर्वशक्तिमान हुनुहुन्छ, सर्वोच्च परमेश्वर आफैले हामी प्रत्येकलाई परिवर्तन गर्नुभएको होस् भने हामी उहाँलाई नै यस ठाउँमा निम्त्याउनेछौँ। यदि हामीले निम्त्यायौँ त्यसरी भनेदेखि उहाँ आउनु नै हुन्छ। जसै यस मण्डली डाँडामा बसालिएको सहर जस्तो बनेको छ, अझ धेरै माथि, अझ धेरै तेजस्वी परमेश्वरले बनाउनु नै हुनेछ। हालेलुया। परमेश्वर साँच्चै महान हुनुहुन्छ। प्रियजन, आजको दिन म यही प्रेरणा दिन्छु सबैजनालाई, नुन जस्तो मात्रै होइन, स्वाद गएको जस्तो मात्रै होइन, नुन जस्तै हामी बन्नुपर्छ। समथिङ गुड हामी प्रत्येकको जीवनबाट निस्किनै पर्छ ख्रिस्टको महिमाको निम्ति। हामीमा भएको असल कुरालाई चाहिँ खराब कुराले जित्न कहिले पनि हामीले दिनु हुँदैन। हालेलुया। परमेश्वर महान हुनुहुन्छ, परमेश्वर शक्तिशाली हुनुहुन्छ। हालेलुया। हामी सबैजना एकछिन उठाउँ त।